Hello everyone, today we have Sarita with us. She has scored an overall of 82 in PTE, जुन चाहिँ it's 8 band in IELTS. So we have Sarita here to share her experience अनि उसले कसरी ल्याएको हो यो स्कोर होइन, र के छ त सिक्रेट मन्त्र केही छ कि त्यो पनि फर्स्ट अटेम्पमा यस्तो ल्याउनलाई भनेर चाहिँ हामीले सोध्न गइरहेका छौँ है त। सरिता, first of all, congratulations.
Thank you so much, ma'am. Thank you so much.
So Sarita, tell us, के हो त्यो सिक्रेट मन्त्र जसले चाहिँ यो एकैचोटिमा चाहिँ 82 लिएर आएछ कि?
मन्त्र भने त्यस्तो त केही होइन, जस्ट इङ्ग्लिस चाहिँ मेरो अब पहिलादेखि भन्नु होला एभरेज नै थियो भनौँ, नर्मलै थियो। मैले आइएल्स पनि दिँदाखेरि राम्रै नै मार्क्स आएको थियो पहिला नेपालबाट गर्दाखेरि। त्यही इङ्ग्लिसमा मलाई खासै प्रब्लम चाहिँ पहिलादेखि थिएन थिएन चाहिँ त्यो अलिकति प्रोनाउन्सिएसन र फ्लुएन्सीमा चाहिँ अलिकति गाह्रो लाग्थ्यो लाग्न चाहिँ, त्यति मात्रै हो। तर पिटीको बारेमा चाहिँ मलाई खासै थाहा थिएन। मैले चाहिँ आइएल्स जतिकै गाह्रो हुन्छ कि भन्ने सोचेको थिएँ फर्स्टमा चाहिँ, आइएल्स ब्याकग्राउन्ड भएकोले होइन। अब आइएल्समा त ग्रामरहरू, स्पिकिङ सबै अन the पोइन्टै हुनु पर्थ्यो होइन। त्यही सोचेर मैले खास पिटी पनि त्यस्तै होला भनेर जोइन गरेको थिएँ। तर पिटी चाहिँ actually more tips and strategies plus अब यो basic knowledge about the English भनौँ होइन, त्यस्तो विधि गाह्रो चाहिँ थिएन रहेछ। तर जे होस् हार्डवर्क भनौँ प्लस तपाईँले दिनुभएको टिप्स एन्ड स्ट्राटेजिज नै हो होइन। मैले चाहिँ बेसिकली भन्नुपर्दा तपाईँले भन्नुभएको each and every strategy follow गरेँ कि फ्रम the beginning. त्यो बिहानैबाट एकदम नर्भस थिएँ म्याम कि म रातभरि सुतेको पनि थिएन कि म नसुतिकन एक्जाम दिन गएको है भोलिपल्ट। त्यही भएर एकदमै नर्भस थिएँ। तर जे होस् त्यही हो, तपाईँले भन्नुहुन्छ बी काम होइन, कम्पोज, जस आफूमा ट्रस्ट गर, आफ्नो प्र्याक्टिस हो, त्यही हिसाबले गएँ म्याम, जस राम्रै भयो।
84 in reading. Reading tough छ, रिडिङ टफ छ, ब्ल्याङ्क्स रिअर्डर मलाई आउँदैन होइन, यस्तो कुराहरू क्लासमा पनि you heard from many students, many friends of yours होइन, रिडिङ गाह्रो लाग्छ भनेर। So what was it that you did before the test जसले चाहिँ 84 सम्म चाहिँ पुऱ्यायो रिडिङमा?
रिडिङ चाहिँ मलाई पनि ओभरअल चारवटा मोड्युल भन्दा चाहिँ एकदम गाह्रो नै लाग्थ्यो। सबसे सायद मेरो मक टेस्टमा नआउने, त्यो अरूमा 60 ओभर आइरहेको भए पनि त्यसमा त मेरो 50 ओभर कहिले नै आएन है म्याम रिडिङमा। त्यही भएर मेन चाहिँ अब फिल इन the blanks पनि मलाई ड्र्याग एन्ड ड्रप चाहिँ त्यस्तो विधि गाह्रो लाग्दैन थियो जति कि ड्रप डाउन लाग्थ्यो होइन। ड्रप डाउन चाहिँ मलाई एकदमै गाह्रो लाग्थ्यो। प्लस झन् त्यो लङ लङ प्यासेज आउँदा झनै टाइम लाग्थ्यो, किन प्यासेज पढ्नै टाइम लाग्छ, त्यसमा चाहिँ झन् त्यो ब्ल्याङ्क्स फिल गर्नु त धेरै टाइम लाग्छ म्याम। तर त्यही हो, बेसिक ग्रामर रुल थाहा हुनु पऱ्यो, प्लस अब कन्टेक्स्ट हुनु पऱ्यो त्यो प्याराग्राफको, अनि अर्को भनेको कलोकेसन। तर कलोकेसन्समा पनि मैले त्यस्तो विधि ध्यान चाहिँ दिएन, किनभने मसँग टाइम भएन त्यस्तो विधि कलोकेसन्सहरूलाई पुरा फोकस दिएर पढ्नलाई। त त्यही हो, तपाईँले क्लासमा भन्नुभयो जस्तो होइन, जब त हामीले मिस्टेक गर्दा तपाईँले भन्नुहुन्थ्यो नि किन यस्तो लगायो होइन, मैले चाहिँ त्यही स्ट्राटेजी युज गरेँ काइन्ड अफ। अब चारवटा अप्सन हुन्थ्यो, त्यो चारवटा अप्सनमा चाहिँ के हुन्थ्यो भने हेर्ने बित्तिकै यति चाहिँ थाहा हुन्छ कि दुईवटा अप्सन चाहिँ हुँदैन भन्ने चाहिँ एउटा कन्फर्मेसन हुन्छ कि हेर्ने बित्तिकै। अनि जहिले कन्फ्युज हुने भनेको दुईवटा अप्सनमा हुन्थ्यो एकर्डिङ टु कन्टेक्स्ट होइन, आफूले बुझेको हिसाबमा कुन चाहिँ वर्ड मोर सुटेबल हुन्छ त्यही हिसाबमा गर्थेँ। तर मेरो चाहिँ सायद मैले धेरै प्र्याक्टिस गरेर पनि देखिरहेको गरेको क्वेसनहरू नै आयो। त त्यही हो, जति सक्छ त्यति प्र्याक्टिस गर, just you get familiar with the question के कस्तो टाइपको क्वेसनहरू आउँछ, त्यो क्वेसनले कसरी एन्सर माग्छ भन्ने थाहा हुन्छ कि ma'am, how to find the answer within the paragraph भनेर पनि। सो त्यही हो, just practice, practice more and follow the strategies.
सरिताले त एक महिना जस्तो क्लास लिएर टेस्ट दियो होइन, a little over one month?
मैले चाहिँ ठ्याक्कै वान मन्थ रेगुलर क्लास लिएँ अनि 3 विक्स चाहिँ प्र्याक्टिस क्लास भयो, त्यही हो।
Yes, so around one and a half month मा चाहिँ you finished your sessions होइन। You were always doubtful कि मेरो प्रोनाउन्सिएसन कस्तो छ, मैले बोलेको कस्तो छ होइन, मेरो त्यो तिम्रो, because you are from Newari background, तिम्रो त्यो ट र यो यस्तो साउन्डहरूमा तिमीलाई अलिकति डाउट लाग्थ्यो होइन। So how did you overcome that or did you overcome that? 90 आउनुको अर्को एउटा रिजन चाहिँ भनिदेऊ न ल।
अब म्याम त्यो चाहिँ प्रब्लम मलाई अहिले पनि छ, म छैन भन्दिनँ। मलाई ट र ट भन्दा पनि मलाई स र समा चाहिँ एकदम गाह्रो लाग्थेन। जब त्यो दुइटा एसएस वर्डसँगै आउँथ्यो नि, त्यो बेला चाहिँ मलाई एकदमै गाह्रो लाग्थ्यो, किनभने प्रोनाउन्सिएसन आउँदा आउँदा पनि जब त्यो दुइटा वर्डसँगै आउँछ त्यो फ्लुएन्सी मेन्टेन गर्नु चाहिँ मलाई एकदमै गाह्रो लाग्थ्यो होइन। त्यही भएर मैले तपाईँलाई भन्थेँ पनि म्याम कसरी इम्प्रुभ गर्ने होइन यो भनेर। मैले कति ट्राई पनि गर्थेँ। जस मैले चाहिँ के गरेँ भने रिड अलाउड चाहिँ मैले दिनमा जे सकेसम्म 5-6 प्याराग्राफहरू चाहिँ गरौँ दिनमै होइन, जबसम्म 3-4वटा प्याराग्राफ चाहिँ रेगुलरली फ्लुएन्टली नजाओस्, नगएसम्म चाहिँ म प्र्याक्टिस गरि नै राख्थेँ कि, किनभने मेरो विकनेस थाहा थियो मलाई होइन, म त्यस्तोमा गएर अड्किन्थेँ। फेरि मेरो चाहिँ बानी के थियो भने अड्क्यो भने फेरि अड्किने नै बानी थियो कि मेरो, त्यो पछाडि गएर मिलाउनु मन लाग्ने होइन, सच्याउनु मन लाग्ने, त्यस्तो बानी चाहिँ मेरो धेरै थियो कि। अनि प्र्याक्टिस गर्दा चाहिँ म त्यही गर्थेँ कि जस्ट बिग्रे पनि त्यसलाई स्किप गरेर जस्ट गरौँ भन्ने थियो मेरो। अनि जुनै पनि वर्ड मलाई अलिक प्रनाउन्स गर्न गाह्रो भयो जस्तो या even like a whole sentence पनि यदि प्रनाउन्स गर्न गाह्रो छैन भने चाहिँ म जस्ट टिप्ने गर्थेँ कि त्यो वर्डहरू चाहिँ टिपेर राख्ने गर्थेँ साइडमा, मोबाइलको नोटहरूमा राखिराख्थेँ। अनि जब पनि फ्री टाइम हुन्थ्यो अनि त्यही लाइनहरू चाहिँ प्र्याक्टिस गरिराख्थेँ कि म्याम। अनि त्यही भएर पनि हल्का फ्लुएन्सीमा चाहिँ कन्फिडेन्स आयो। प्लस अनि तपाईँले भने जस्तो प्र्याक्टिस गर्दाखेरि चाहिँ मैले के नोटिस गरेँ भने अलिकति आफ्नो डिफिकल्टी लेभल चाहिँ सकेसम्म एक्जामको कन्टेक्स्ट भन्दा पनि अलिकति डिफिकल्ट लेभलमा बसेर प्र्याक्टिस गर होइन, त्यो हिसाबले चाहिँ एक्जाममा चाहिँ एकदमै सजिलो हुँदो रहेछ। इभन the repeat सेन्टेन्सहरू पनि मैले के गर्थेँ भने अडियोहरू चाहिँ हल्का फास्टमा प्ले गर्थेँ कि म्याम मैले। अब तपाईँले इनिसियल टेक्निक गर्नु भन्नुभएको थियो होइन, अनि त्यही टेक्निक नै मैले युज गरेँ। मैले चाहिँ त्यो टेक्निक अरू कुनै कसैले पनि युज गर भनेर भनेको चाहिँ मैले देखेको थिइनँ कि, सायद तपाईँ नै फर्स्ट हुनुहुन्थ्यो होला जसले चाहिँ रिपिट सेन्टेन्समा नोट लिनुपर्छ भनेर भन्नुभयो होइन। मैले जति पनि भिडियोहरू हेरेँ सबैले भन्थ्यो कि नोट टेकिङ चाहिँ गर्दै नगर रिपिट सेन्टेन्समा, किनभने you won't be able to focus होइन, स्पिकरले के भनिरहेको छ भनेर भन्थ्यो होइन। अनि मलाई पनि हो कि जस्तो लाग्थ्यो होइन, when you start to focus on what speaker is saying, note लिन खोज्दाखेरि चाहिँ सायद छ कि जस्तो लाग्थ्यो फर्स्टमा चाहिँ। तर तपाईँले चाहिँ इनिसियल टेक्निक गर्नु गरेँ। अनि गर्दाखेरि चाहिँ फर्स्ट फर्स्टमा त एकदमै गाह्रो हुन्थ्यो होइन, सबैले भन्छ इनिसियल लिन त गाह्रै हुन्छ। कहिले काहीँ कस्तो हुन्छ वर्ड सुने पनि त्यो वर्डको इनिसियल के हो भने थाहा हुँदैन कि, त्यति नर्भस हुन्छ मान्छे फर्स्टमा होइन। तर मैले पनि गरेँ, प्र्याक्टिस गरेँ। अनि मैले चाहिँ अडियो हल्का फास्ट गरेर गर्थेँ गर्नु चाहिँ। अनि त्यस्तो गर्दाखेरि फर्स्टमा त केही बुझ्दै बुझ्दैन थियो होइन, केही लेख्न पनि सक्दैन कि अडियो गइसक्छ आफू हेरे हेरे हुन्थ्यो होइन। तर त्यही पनि गरेँ गरेँ गरेँ। अनि पछि चाहिँ के भयो भने त्यो फास्ट अडियोमा फर्स्ट अडियो सुन्ने क्यापेबल भएँ होइन, एटलिस्ट स्पिकरले के भनिरहेको छ भनेर बुझ्यो। अनि बुझेपछि त्यही स्पिडमा हात पनि चलाउनु ट्राई गरेँ। अनि त्यस्तो गर्दा चाहिँ के भयो भने पछि नर्मल स्पिडमा सुन्दाखेरि चाहिँ इनिसियल लिन एकदमै सजिलो लाग्ने भयो कि, किनभने त्यो नर्मल स्पिडमा सुन्दाखेरि स्पिकर एकदमै स्लो गइरहेको जस्तो फिल हुन्छ, अनि त्यही हिसाब तर हात चाहिँ फास्ट चलिरहेको हुन्छ कि। अनि त्यो हिसाबले चाहिँ मलाई इनिसियल टेकिङ चाहिँ गाह्रै लागेन कि। मैले भन्नु पऱ्यो भने सायद 15-20 वर्डसम्म इनिसियल पनि लिन्थेँ मजाले होइन। तर त्यसमा चाहिँ प्रब्लम के हुन्थ्यो भने बिर्सिन्थ्यो कि फर्स्टमा त्यो इनिसियली के भनेको भनेर यादै नहुने कि। सो मैले चाहिँ के गरेँ भने लेख्न सक्दिनँ थिएँ पुरा इनिसियलहरू चाहिँ होइन, मैले चाहिँ जस्ट हाफ इनिसियल लिएर अनि हाफ चाहिँ मेमोराइज गर्ने ट्राई गर्थेँ कि मैले। अनि त्यसरी नै प्र्याक्टिस गरेँ।
राइट फ्रम डिक्टेसन कतिको सजिलो थियो तिमीलाई, कस्तो लाग्यो?
क्वेसनमा जाँदा चाहिँ लगभग मसँग 10 मिनट्स अझै पनि बाँकी भयो होइन। 10 मिनट्स बाँकीमा तिनवटा क्वेसन बाँकी थियो भनेर देखाएँ, त्यही भएर जसमा रिल्याक्स चाहिँ भएँ म राइट फ्रम डिक्टेसनसम्म पुग्दाखेरि। तर त्यो सेन्टेन्स लामो आयो होइन, सेन्टेन्स लामो आउने बित्तिकै मैले इनिसियल चाहिँ सबै टिप्न भ्याएँ, तर पछि त्यो इनिसियल रिकल गर्न सकेन कि मैले इच एन्ड एभ्री वर्ड चाहिँ याद गर्न सकेन। फर्स्टको तिनवटा वर्ड चाहिँ याद भयो, बाँकीको वर्ड त ब्ल्याङ्क आउट नै भयो कि के भनेको भनेर यादै गर्न सकेन है। प्लस फेरि इनिसियल्सहरू पनि सबै सेम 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 थियो, सबै एसएसएसएसवाला थियो। अनि त्यही भएर त्यसले पनि धेरै नै कन्फ्युज पार्यो मलाई। अनि त्यही पनि अब के सोचेँ भने अब लिसनिङमा गए पनि राइटिङमा चाहिँ अब ल्याउँछु होइन, जे भए पनि एउटा राम्रो सेन्टेन्स बनाउँछु जसले चाहिँ राम्रो सेन्स दियोस् या ग्रामेटिकली पनि एरर नहोस् भनेर माइन्डमा मेकअप थियो। अनि टाइम धेरै भएकोले पनि मैले हतार नगरिकन त्यसमा अलिकति टाइम स्पेन्ड गरेँ होइन, कसरी चाहिँ अब यो सेन्टेन्सलाई राम्रो बनाएर छोडौँ भनेर गर्दै गर्दा गर्दै ठ्याक्कै फेरि मलाई एउटा वर्ड क्लिक भइहाल्यो कि म्याम, त्यो एसबाट स्ट्राटेजी भनेको भनेर। अन्त स्ट्राटेजी वर्ड क्लिक हुने बित्तिकै फेरि मलाई होल सेन्टेन्स चाहिँ याद एकचोटि, अनि त्यो हुने बित्तिकै ल अब फेरि बिर्सिन्छ भने मैले आधा आधा लेखिहालेँ, लेखेर अनि सबै मिलाएँ कि त्यसो होल सेन्टेन्स याद आउने बित्तिकै कन्फिडेन्स पनि भयो कि म्याम यो मिल्यो भनेर, त्यतिसम्म पनि कन्फिडेन्स आयो कि मलाई मेरो होल सेन्टेन्स मिलिसक्यो भनेर, त्यतिसम्म पनि कन्फिडेन्स चाहिँ भयो। अनि त्यही भएर मैले त्यो चाहिँ भएपछि अनि त्यसपछिको चाहिँ छोटो छोटै आयो राइट फ्रम डिक्टेसन पनि सजिलै थियो।
फर्स्ट वाला चाहिँ कति वर्डको थियो if you remember?
सायद 10 वर्ड्स जतिको थियो होला फर्स्ट सेन्टेन्स चाहिँ, 10 वर्ड्स जतिको। अनि बाँकीको चाहिँ 6-7 त्यति लामो चाहिँ थिएन, छोटो छोटै थियो। अनि त्यही भएर त्यो फर्स्टको बिग्रिने बित्तिकै मलाई डर लागिसकेको थियो, पछिको पनि त्यस्तै हुन्छ भनेर। यो प्यानिक चाहिँ गर्नु हुँदैन रहेछ कि ma'am, just take your time होइन, जसरी हुन्छ त्यसरी। अब प्रब्लम देखेछ भने सल्युसन पनि खोज्ने ट्राई गर त्यहीँ बसेर होइन। त्यही हो, प्यानिक चाहिँ नगर्नु, नडराउनु, ट्राई गर, हुन्छ। जस हुनु लेखेछ भने हुन्छ म्याम, जसरी पनि। त्यही हो।
Now I want to ask you, किन you could not touch 79 In writing and listening. एक एक मार्कले चाहिँ किन रोक्यो? मैले क्लासमा भन्थेँ, सरिता, तिम्रो 18 इच आउँछ फर्स्ट अटेम्प्टमा भनेर, हो कि होइन?
भन्नुभएको थियो म्याम। त्यही फर्स्टमा चाहिँ अब त्यही थियो, आफूलाई चाहिने 65 थियो। त्यही भएर अब त्यो हाई स्कोर मैले खासै त्यस्तो टार्गेट पनि गरेको थिएन, तर स्कोर आएपछि हल्का मनमा चाहिँ भयो, अलिकति आएको भए सायद 128 आउँथ्यो भनेर। तर कोही म्याम बिग्रियो चाहिँ कताबाट, लिसनिङ चाहिँ मेरो बिग्रेको थियो, किनभने लास्ट पार्ट भएकोले एकदमै रस हुन्छ, प्लस आत्तिसकेको हुन्छ होइन, प्लस लिसनिङमा त्यो क्वेसन टाइप धेरै भएर पनि होला म्याम, एकदमै आत्तिन्छ कि लास्टमा गएर चाहिँ मान्छेको माइन्डसेटै हुँदैन के क्वेसन आइरहेछ भनेर। मैले चाहिँ प्रायः लिसनिङमा चाहिँ अप्सन हेरेर चाहिँ क्वेसन टाइप छुट्याउने ट्राई गर्थेँ होइन, तर मेरो पालिमा चाहिँ के भइदियो भने नर्मली सेलेक्ट मिसिङ वर्डहरू चाहिँ वान वर्ड आउँछ नि त, बेसी भयो टु वर्ड्स आउँछ, त्योभन्दा बढी आउँदैन थियो। मेरो चाहिँ दुइटै क्वेसन एज अ फ्रेज जस्तो आएको कि एन्सरै मिसिङ वर्डमै। अनि त्यसो हुँदा मैले चाहिँ त्यो सायद के भन्छ, सिङ्गल आन्सर सिङ्गल क्वेसन त्यस्तै के होला, त्यो पार्ट होला भनेर हेरेको होइन। पछि त त्यस्तो पो रहेछ कि म्याम, त्यो सेलेक्ट मिसिङ वर्ड रहेछ, अनि त्यो होल फ्रेजै आयो क्या लास्ट। अनि पछि फेरि अर्कोमा चाहिँ त्यो सिङ्गल आन्सर सेलेक्टमा त्यसमा चाहिँ वान वर्ड वान वर्ड आयो कि म्याम। त्यो चाहिँ मैले फेरि सेलेक्ट मिसिङ वर्ड होला भनेर फर्स्टको पार्ट खासै ध्यान नदिकन होइन, लास्टको बिट मात्रै ध्यान दिन्छु भनेर सोचेको, कस्तो मल्टिपल क्वेसन सिङ्गल आन्सर परेछ क्या म्याम त्यो। अनि त्यही भएर मैले अडियो नबुझेँ कि फर्स्टको, अनि त्यही भएर त्यसमा चाहिँ एन्सरहरू अलिकति रङ भयो जस्तो फिल भएको थियो मलाई, किन अडियो पुरा बुझ्न पाएन। अनि त्यस्तो नै भयो कि मेरो स्पिकिङमा चाहिँ एकदमै, मतलब लिसनिङमा चाहिँ एकदमै नर्भसै नर्भसै भयो। अनि मैले हतार हतार पनि गर्न खोजेँ, किनभने मेरो लास्टमा 15 मिनट्स बाँकी हुँदाखेरि अझ पनि 18वटा क्वेसन बाँकी छ भनेर देखाइरहेको थियो कि, त्यही भएर म चाहिँ एकदमै आत्तिएँ होइन। अनि त्यही भएर म छिटो छिटो गरेँ टाइम वेस्ट नगरिकन। तर के भयो कि लास्टमा फेरि राइट फ्रम डिक्टेसन गर्दाखेरि मसँग 10 मिनट बाँकी भएको थियो क्या म्याम। अनि त्यही भएर राइट फ्रम डिक्टेसन मलाई फेरि तिनवटा मात्रै थियो कि रिमेनिङ क्वेसन, अनि त्यही भएर राइट फ्रम डिक्टेसन पनि मैले एकदमै टाइम लिएर गरेँ। त्यही हो, राइट फ्रम डिक्टेसन चाहिँ सायद मेरो बिग्रेन होला, अरूले चाहिँ बिगारेको जस्तो लाग्यो मलाई लिसनिङमा।
You saw drastic change होइन त यो राइटिङ अफ आइएल्स र राइटिङ अफ पिटीमा?
म्याम एकदमै मलाई चाहिँ चित्तै नबुझ्ने थियो कि त्यो हुन्छ नि, तपाईँले स्ट्रक्चरहरू दिनुभयो होइन, त्यही पनि यसरी पनि हुन्छ र, किनभने त्योसँग लेख्दाखेरि पनि मेरो मार्क्स आएको थिएन नि त आइएल्समा त। पिटीमा त त्यस्तो केही चाहिँदैन थियो, जस्ट एउटा स्ट्रक्चर चाहिने थियो होइन। अनि त्यही आफ्नो ओपिनियन खासै दिनुपर्ने थिएन त्यस स्ट्रक्चरमा, अब त्यही एक दुई लाइन आफूले एड गर्ने हो, त्यही थियो। त्यही पनि म्यामको राइटिङमा चाहिँ कसरी बिग्रियो थाहा भएन मलाई, मैले धेरै टाइम दिएर पनि गरेको थिएँ। समराइज स्पोकन टेस्ट पनि तिनवटा आएको थियो, तिनवटामा थर्ड वान चाहिँ हल्का गाह्रो थियो, हल्का त्यो डायलगै डायलग त्यस्तो इन्कम्प्लिट सेन्टेन्स त्यस्तो भएको, त्यही भएर हो। तर खोइ म्याम बिग्रियो चाहिँ कता भन्न सकिनँ राइटिङको।
Yeah, so it looks like सरिताले यो पिटीको केसमा मात्र होइन, you have been a very good student since your childhood, if I'm not wrong. So अब Sarita, as a good student के चाहिँदो रहेछ as a like good student हुनलाई के?
म्याम मेरो चाहिँ कस्तो बानी छ भने एकदमै स्ट्रेस लिने बानी छ कि म्याम मेरो चाहिँ। म चाहिँ कस्तो भने प्र्याक्टिस नै गर्न मन लाग्दैन, तर त्यो नगरिकन बस्न पनि सक्दैन टाइपको हुन्छ नि त्यस्तो कि, किन दिमागमा त्यही गइरहेको छ होइन, गर्नुपर्छ गर्नुपर्छ, अब फेरि भएन भने फेरि दिनुपर्छ, त्यही हो कि फेरि फेरि गर्नुभन्दा बरु एकचोटिमै आफ्नो 100% दियो होइन, बरु गर कि अहिले गर, जे गर्नु छ जति गर्नु छ अहिले गर, नसोच कि म पछि फेरि दिन्छु फेरि भइहाल्छ नि, त्यस्तो सोचेर गऱ्यो भने चाहिँ सायद म्याम गर्न नि मन लाग्दैन प्र्याक्टिस। किनभने मेरो प्र्याक्टिस गर्ने टाइम पनि हुँदैन थियो म्याम, त्यही हो काममा गयो आयो, घरमा यताउता गऱ्यो, टाइमै हुँदैन थियो। अनि म चाहिँ जति बेला फ्री हुन्थ्यो त्यति बेला नै प्र्याक्टिस गरिरहेको हुन्थेँ कि, अब यस्तो फिल इन the ब्ल्याङ्क्सहरू गरेर हुन्थेँ, कहीँ वेट गरिराख्यो भए पनि गरेर हुन्थेँ, काममा पनि फ्री टाइम भयो भने अब मोबाइलमै हुन्थ्यो होइन म्याम, त्यस्तो गाह्रो पनि हुँदैन अहिले त। अनि फलो टिप्स एन्ड स्ट्राटेजिज, त्यही हो म्याम, डाउट नगर्नु कि म त्यही भन्छु कि तपाईँले दिनुभएको कुनै पनि टिप्स र स्ट्राटेजीमा डाउट चाहिँ नगर्नु होइन, किनभने इमेज र मलाई रिटेल लेक्चरमा चाहिँ एकदमै ऊ थियो कि फर्स्टमा भनेर, किनभने तपाईँले दिनुभएको स्ट्रक्चर त यति इजी थियो होइन, केही थियो। अनि मैले त्यो स्ट्रक्चर फलो गरेर एपहरूमा गर्दाखेरि कहिले मार्क्स आउँदैन थियो कि, 12 दिन्थ्यो होइन। त्यही भएर मलाई डर चाहिँ थियो कि के हुने हो यो स्ट्रक्चरले भनेर। अनि यस्तो युट्युब भिडियोहरू हेर्दाखेरि पनि उनीहरूले पनि भन्थ्यो कि एकदम कम्प्लेक्स स्ट्रक्चरहरू युज गर्ने होइन, अनि अलिकति गाह्रै थियो कि उनीहरूको स्ट्रक्चरहरू चाहिँ। अनि प्लस अनि डर चाहिँ थियो मलाई, तर खोइ एक्जाममा अब त्यही स्ट्रक्चरले आयो है म्याम, अब 90 नै आयो। अब मैले एक्जाममा पनि सुनेको थिएँ कि अरू स्टुडेन्टहरूले कत्रो लामो लामो स्ट्रक्चरहरू युज गरेर रिटेल कम्प्लेक्स सेन्टेन्सहरू युज गरेर आएको, अनि त्यो सुनेर कस्तो लाग्यो कि अब आफ्नो के भयो जस्तो भइरहेको थियो होइन, सबैले त्यस्तै गरेर सुनेको थिएँ। तर जस एक्जाममा राम्रै भएछ।
जस ओभरअलमा इजी नै लाग्यो अरूको भन्दा। अरूले भन्छ हाई भोक्याब युज गर्ने ट्राई गर, कम्प्लेक्स सेन्टेन्सहरू जति छ त्यति ट्राई गर्ने, युज गर भनेर। तर आफूले गर्न सक्ने भन्दा बढी पनि गर्नु हुँदैन जस्तो लाग्छ होइन म्याम। त्यो आफूलाई त्यस्तो धेरै पनि पुस गर्नु हुँदैन, त्यस नर्मलमा राखेर गर्दाखेरि पनि हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ। अब मेरो चाहिँ भयो है भन्छु म।
So there are so many other students who look up to you. मैले क्लासमै भन्दाखेरि पनि once you got your score, many students said, "Oh, सरिताको score आयो." Then because you are kind of famous in the class also, in the afternoon class, in the practice sessions, होइन? So anything for them, any tips for them?
त्यही अब म चाहिँ जो सकेसम्म क्लासमा रेगुलरली नै आउने ट्राई गर्थेँ होइन, प्र्याक्टिस पनि जसरी भए पनि आउने ट्राई गर्थेँ, किनभने अब जति गऱ्यो त्यति नै आउने हो होइन। It's more about practice के। प्र्याक्टिस जति प्र्याक्टिस गऱ्यो त्यति नै एक्जाममा अलिकति डर चाहिँ हुँदैन कि जसलाई कति क्वेसनहरू रिपिट पनि भइरहेको थियो मैले गरेको नि। रिपिट सेन्टेन्स त मैले यति धेरै प्र्याक्टिस गरेको थिएँ कि काइन्ड अफ दुईवटा तिनवटा जति मैले प्र्याक्टिस गरेकोबाट नै आयो कि त्यो रिपिट भएन। एज if whole paragraph yeah whole क्वेसनै repeat नभए पनि जस्ट तिमीलाई सर्टेन वर्ड्सहरू या सर्टेन पार्टहरू एउटा सेक्सन हुन्छ नि, त्यति मात्रै रिपिट भयो भने नि यो काइन्ड अफ कन्फिडेन्स के के भइरहेको छ त्यहाँ भनेर। किन रिपिट सेन्टेन्समा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो सेन्टेन्स मेमोराइज गर्नुभन्दा पनि होइन, तिमी त्यो वर्डहरूसँग कतिको फेमिलियर छौ जस्तो लाग्छ कि। किनभने तिमीले सुनेको वर्डहरू आयो भने तिमीलाई रिपिट गर्नु सजिलो मेन्टेन हुन्छ, प्रोनाउन्सिएसन पनि आउँछ होइन। अब तिमीले नसुनेको वर्ड आयो भने या जुन गर्दैनौ आफ्नो डे टु डे लाइफमा, त्यो आएर सुनेर बुझेर इनिसियल लेखे पनि बोल्दाखेरि गाह्रो हुन्छ कि म्याम। मलाई चाहिँ त्यस्तो वर्डहरू धेरै थियो, अब थाहा थियो त्यो वर्ड के हो भनेर, तर कहिले बोलेको हुँदैन, अनि एकैचोटि बोल्दाखेरि गाह्रो लाग्ने कि म्याम। त्यही हो, जति प्र्याक्टिस गर्यो त्यति नै आफू अब नलेज बढ्छ भनौँ होइन, थाहा हुन्छ कस्तो कस्तो टाइपको क्वेसन आउँछ, कुनै हेर्दाखेरि इजी लाग्यो भने अलिकति ट्रिकी हुन्छ, कुनै ट्रिकी भए पनि इजी भएर आउँछ। त्यही हो, प्र्याक्टिस गर्नु, म्यामले भनेको सबै कुरा फलो गर्नु होइन, नसोध्नु कि अरू यस्तो छ अरूको त्यस्तो छ, म्याम उसले यस्तो भन्यो उसले यस्तो भन्यो भनेर। सबैको आफ्नो आफ्नो सबैको होइन, जस्ट टेक पोजिटिभ थिङ्स, धेरै नेगेटिभ पार्टमा नजानु, अब अरूसँग कम्पेयर पनि नगर्नु आफूलाई होइन। अब उसको सिचुएसन कस्तो छ या उसको लेभल कस्तो छ तिम्रो हुँदैन। जस्ट ट्रस्टिङ your self होइन, आफ्नो विक पार्टमा फोकस गर, त्यो विकनेसलाई इम्प्रुभ गर, अनि आफ्नो स्ट्रङ पोइन्टलाई चाहिँ जस्ट पर्फेक्सनमा लग कि आफूलाई जुन पोइन्टहरू थाहा छ नि यो यसमा म गर्न सक्छु भनेर, जस्ट त्यसलाई चाहिँ 100% गर्ने ट्राई गर कि आफूलाई आउने पनि प्र्याक्टिस गर्दै गर्नु। किनभने म्याम मलाई यति डर लाग्यो होइन इक्जाममा, मैले समराइज स्पोकन टेक्स्टको स्ट्रक्चरै बिर्सेको कि एकछिन त ब्ल्याङ्क आउट भएको कि म्याम, त्यस्तो हुन्छ कि अब इजी छ इजी छ भनेर इग्नोर गर्यो, एक्जाममा झन् त्यसले नै हुन्छ कि। त्यो सबै प्र्याक्टिस गर, at least have an idea of everything होइन, जस्ट पोजिटिभ एटिट्युड भन्नु तपाईँले भन्नु जस्तै।
सो सरिताले चाहिँ मलाई एउटा क्वेसन सोध्नु मन लागेको चाहिँ, what made you join the class? Because तिमी सुन्यौ होला अथवा साथीहरूले पनि भन्यो होला पर्दैन तिमीले क्लास लिनु पर्दैन अथवा हुन्छ नि त्यस्तो केही थियो त्यस्तो सजेसन्स साथीहरूबाट?
मलाई धेरैले भन्छ तिम्रो आइएल्समा राम्रो छ, पिटी त झन् तिमीले केही गर्नै पर्दैन, आउँछ आउँछ भन्थ्यो कि। तर आउँछ भनेर एउटा बेसिक स्ट्राटेजी त हुँदैन कि मैले भिडियोहरू हेरेको थिएँ होइन, भिडियोहरू हेर्दा र मैले के सोचेको थिएँ अब सजिलो हुन्छ भए त सायद सबैको एउटै टेक्निक हुन्छ होला, एउटै स्ट्राटेजी होला, सबै एउटै हुन्छ। तर भिडियो हेर्दाखेरि चाहिँ हेरेँ कि सबैको डिफ्रेन्ट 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 देखेँ होइन, कसैले के भन्थ्यो कसैले के भन्थ्यो। एक त मलाई पिटीको प्याटर्नहरू केही थाहा पनि थिएन के हुन्छ भनेर, अन्त धेरै आइडिया लिएर पनि होला एकदमै कन्फ्युज भएँ कि म्याम। म चाहिँ के गर्ने के गर्ने भइरहेको थिएँ। पिटी फर्स्टमा पिटी दिने मेरो प्लान पनि थिएन, जस अचानक अल अफ सडन दिनुपर्ने भयो होइन। अनि त्यही भएर मैले चाहिँ धेरै इन्स्टिट्युटहरू पनि खोजेँ कि म्याम, युट्युबहरूमा यताउता कुन चाहिँ राम्रो छ भनेर, धेरै सजेसनहरू पनि आयो। तर खास तपाईँलाई देखेको चाहिँ खास मेरो हस्बेन्डले हो कि म्याम टिकटकमा, अनि उसले भन्यो कि मलाई एउटा म्याम हुनुहुन्छ टिकटकमा होइन, उहाँको भिडियोहरू आइरहेको हुन्छ, एकचोटि हेर न भनेर भन्यो कि। अनि मैले तपाईँको भिडियोहरू हेर्न थालेँ, काइन्ड अफ हो जस्तो पनि लाग्यो कि अब मान्छे भनौँ न जस्तो होइन, आफ्नै ब्याकग्राउन्डबाट आएको मान्छे आफ्नो प्रब्लम भन्न नि सजिलो हुन्छ, अब बुझाउन नि सजिलो हुन्छ होइन। मेरो त्यस्तै हो, प्रोनाउन्सिएसनमा डिफिकल्टिज हुन्छ भने तपाईँले बुझ्न सक्नुहुन्छ नि त। अनि तपाईँको भिडियो हेरेपछि चाहिँ हो एकचोटि कन्ट्याक्ट गरौँ जस्तो लाग्यो होइन, त्यही भएर गरेँ। गरेर जस्ट फ्यु क्लास लिने बित्तिकै मलाई चाहिँ काइन्ड अफ एउटा अस्योरिटी भइसकेको थियो कि हुन्छ, जस्ट ट्रस्ट गर होइन, राम्रै हुनुहुन्छ म्याम, don't doubt भनेर त्यही हिसाबले गरेँ। अनि त्यही भएर राम्रो भयो। जस्ट क्लास चाहिँ लिनुपर्छ जस्ट एकचोटि चाहिँ होइन, जस्ट फर्मेटको आइडिया बुझ्नु पऱ्यो, किनभने अब पहिल्यै टेस्ट लिइसकेको हो भने चाहिँ आफूलाई आइडिया हुन्छ होइन। मैले त म्याम कहिले पनि दिएको थिएन, सायद मैले एकैचोटि एक्जाम दिन गएको भए चाहिँ सायद म त हेरेँ हेरेँ हुन्थ्यो होला, म केही गर्नै सक्दैन थिएँ होला। त्यही भएर तपाईँले भनेको हरेक टिप्स एन्ड ट्रिकहरू चाहिँ मैले युज गरेँ हरेक ठाउँमा होइन। एभ्रिथिङ जहाँसम्म मलाई जे जे याद भयो, तपाईँले भन्नुभएको त्यो सबै गरेँ मैले। अब आफ्नो एक्सपिरियन्स नभएपछि अरूको एक्सपिरियन्स पनि युज गर्नुपर्छ होइन म्याम? अब तपाईँले दिनु भइसक्यो त्यतिचोटि, त्यही हो ma'am.
Thank you, Sarita, for sharing your thoughtful words with all of us. सबैजनाले चाहिँ सरिताबाट केही सिक्नुपर्छ, because although she was good, उसले आफैलाई पनि उसलाई थाहा छ कि मेरो इङ्ग्लिस राम्रो छ भनेर होइन, बट then एकैचोटि टेस्ट दिन जाँदाखेरि धेरैजनाले धोका पाएको पनि छ, लाइक आफ्नो लेभल हुँदा हुँदै पनि त्यो लेभलबाट चाहिँ कम आएको पनि छ नि त।
नेटिभ स्पिकरलाई पनि सायद गाह्रो हुन्छ। रिपिट सेन्टेन्स भनेको इङ्ग्लिस प्रोफिसियन्सी भन्दा पनि टिप्स एन्ड ट्रिक नै हो, आफूले कतिको प्र्याक्टिस गरेर कतिको गर्छ भन्ने पनि। त्यो इङ्ग्लिस राम्रो भयो भन्दैमा आउने पनि होइन या नराम्रो भयो भन्दैमा नआउने पनि होइन। त्यो प्र्याक्टिस हो, स्ट्राटेजिजहरू हो। क्लासमा चाहिँ रेगुलर भएको राम्रो कि, किनभने तपाईँले भनेकोहरू त छँदैछ, अहिले पनि यस्तो क्वेसनहरू सोध्छ। अब उनीहरूले प्र्याक्टिस गरिरहेको हुन्छ होइन, उनीहरूले कति मिस्टेकहरू या कति डिफिकल्टिजहरू लिएको हुन्छ। तिमीले प्र्याक्टिस गर्न नभ्याए पनि उनीहरूको प्र्याक्टिसबाट पनि नलेज लिन सकिन्छ कि उनीहरूलाई कहाँ कहाँनिर गाह्रो भयो होइन। मैले त्यसरी पनि कति थाहा पाएँ कि हुन्छ नि, अब उनीहरूले प्र्याक्टिस गर्दा मैले यहाँ गाह्रो भयो भन्दाखेरि ए है, यस्तो पनि क्वेसनहरू हुँदो रहेछ नि भनेर आफूले नगरे पनि अरूको प्र्याक्टिस, अरूको एक्सपिरियन्सबाट पनि धेरै सिक्न सकिन्छ कि। अब क्लासमा पनि त्यही आएर बोल्नुपर्ने होइन, जस्ट क्लासमा हो, सुन होइन, के के कुरा भइरहेछ, जस्ट डिस्कसनमा ध्यान देऊ, त्यतिले पनि कहिलेकाहीँ काफी हुन्छ कि म्याम। त्यो ड्रप डाउनहरू त कति त तपाईँले प्र्याक्टिस गराएको पनि आएको थियो कि, फिल इन the ब्ल्याङ्क्सहरू त एउटा त तपाईँले दिनुभएको नै आएको थियो होइन। रिअर्डर प्याराग्राफ पनि एउटा क्लासमै प्र्याक्टिस गरेको नै आएको थियो। त्यही भएर त्यसमा चाहिँ कन्फिडेन्स थियो मलाई मिल्छ भनेर। रिअर्डर प्याराग्राफ चाहिँ त्यो क्लासमा चाहिँ आउनुपर्छ म्याम। त्यो आफू आएन भने चाहिँ सकिँदैन। अब प्र्याक्टिस पनि नगर्ने, प्र्याक्टिस क्लासमा पनि नआउने भने त एकदमै गाह्रो हुन्छ।
Do you think, Sarita, तिम्रो स्कोर यो जुन 84 आउनुको कारण चाहिँ is it because of the repeated questions?
Repeated question मात्रै पनि भन्न मिल्दैन। कस्तो हुँदैन, रिपिट क्वेसन पनि आफूले प्र्याक्टिस गरेको आए पनि होल नआउने कि म्याम। अब ब्ल्याङ्क्सहरू पनि प्याराग्राफ त्यही हुन्छ तर ब्ल्याङ्क्सहरू डिफ्रेन्ट आइदिने कि म्याम। त्यस्तो चाहिँ कति देखेँ कि मैले। अनि रिअर्डर प्याराग्राफ पनि त्यस्तै भयो थियो, सायद कन्टेक्स्ट सेम थियो तर सेन्टेन्सहरू अलिकति डिफ्रेन्ट थियो। अनि त्यो रिअर्डर प्याराग्राफ चाहिँ फर्स्ट सेन्टेन्स चाहिँ अलिकति बिचबाट स्टार्ट म्याम, तर प्र्याक्टिस गरेर होला होइन, थाहा भयो कहिले काहीँ सेन्टेन्सहरू त्यसरी बिचमाबाटै स्टार्ट हुन्छ भनेर, नत्र भए त कन्फ्युजै हुन्थ्यो होला। रिअर्डर प्याराग्राफ त मैले काइन्ड अफ 5 सेकेन्ड्समै सकाएँ होला दुइटै। धेरै टाइम वेस्ट गरिनँ मैले त्यसमा, किनभने मलाई अब फिल इन the ब्ल्याङ्क्समा टाइम दिनुपर्छ भनेर थाहा थियो।
So finally, Sarita, any tips for anybody, not just our classmates, anyone who is looking at you here at the moment?
त्यही हो म्याम, अब प्र्याक्टिस गर्नु, अफकोर्स क्लासमा पनि बस्नु, म्यामले भनेको कुराहरू चाहिँ जस्ट फलो गर्नु होइन, धेरै यताउताको कुराहरू चाहिँ नसुन्नु। सबैले आफ्नो कुराहरू भन्छ होइन, तर एकचोटि क्लास जोइन गरिसकेपछि जस्ट ट्रस्ट होइन, ट्रस्ट, म्यामले के भन्नु भइरहेको छ ट्रस्ट गर। नराम्रो त पक्कै पनि भन्नुहुन्न होइन, किन भन्नुहुन्छ र, नचाहिने कुराहरू त पक्कै पनि सिकाउनुहुन्न। गर, गाह्रो छैन तर धेरै सजिलो पनि छ चाहिँ भन्दिनँ म। त्यस नलेज हुनु पर्यो, प्र्याक्टिस इनफ हुनु पर्यो, अनि क्लासमा चाहिँ अब रेगुलर हुनु पर्यो, अनि जस्ट गिभ अप चाहिँ नगर्नु। गाह्रो हुन्छ होइन, फर्स्ट फर्स्टमा एकदमै गाह्रो भाइब्सहरू धेरै आउँछ। म पनि त्यस्तै सोच्ने गर्थेँ कि म्याम होइन, अब गर्न त सक्छु, के थाहा एक्जाममा फेरि आफूलाई नआउने क्वेसन मात्रै भनेर त्यस्तो हुन्छ। तर त्यस्तो फेरि गाह्रो क्वेसन चाहिँ केही आउँदैन, एउटा दुइटा गाह्रो आउला, तर त्यो don't focus on the negative part होइन, पोजिटिभ पार्टमा फोकस गर। सकेसम्म स्पिकिङमा चाहिँ अलिकति कन्फिडेन्ट हुनुपर्छ, किनभने स्पिकिङ बिग्रिने बित्तिकै पछाडिकोमा कन्फिडेन्स लुज भइहाल्छ होइन। मेरो चाहिँ स्पिकिङ राम्रो हुने बित्तिकै राइटिङ र रिडिङमा चाहिँ खासै स्ट्रेस चाहिँ भएन। त्यस्तै भयो म्याम, मैले हतार हतारमा गरेँ, लास्टमा गएर मेरो 15 मिनट्स अगाडि नै सकेँ कि रिडिङ पनि। मैले सायद त फिल इन the ब्ल्याङ्क्सहरूमा टाइम दिनुपर्ने थियो कि जस्तो भयो है। त्यो ब्रेक 10 मिनटको छ, मेरो 15 मिनट अगाडि नै सकिसक्यो रिडिङ है। के गर्ने के गर्ने भएको कि मिल्ने भयो त पछाडि गएर गर्थेँ होला। त्यो टाइम म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ, जस्तो हतारिनु भएन, अरूहरू के गरेर चाहिँ फोकस नगर्नु। अनि प्लस मेरो त एक्जाम सेन्टरमा पनि मास्क पनि लाउनु परेन है, त्यही भएर पनि अलिकति सजिलो भयो मलाई स्पिकिङमा।
एउटा क्वेसन सोध्नु मलाई सरिता, युभ सेड ट्रस्ट गर्नु, ट्रस्ट गर्नु, स्ट्राटेजिज त्यस्तो ट्रस्ट नगर्ने खालको छ कि कस्तो छ?
त्यस्तो होइन, कस्तो हुन्छ भने धेरै ठाउँबाट धेरै इन्फर्मेसनहरू आइरहेको हुन्छ कि अहिले हुन्छ नि, तपाईँले नहेर्नु भन्दा पनि नहेर्ने भन्दा नि आउँछ कि। अब फेसबुक खोल्यो, युट्युब भिडियो खोल्यो, आउँछ कि। अब सबैको आफ्नो तरिकाहरू भन्छ होइन।
अनि काइन्ड अफ डर पनि लाग्छ कि अब आफूले कहिले दिएको छैन होइन, अब उनीहरूले दिएरै सायद गरेरै भनेको हो कि जस्तो नि डाउट लाग्छ। डाउट चाहिँ धेरै नै धेरै नै लागेको थियो होइन, धेरै लागेको भन्दा मलाई चाहिँ त्यो डिरेक्ट डिस्क्राइब इमेज र रिटेल लेक्चरमा चाहिँ एकदमै डाउट लागेको थियो, किनभने त्यस्तो इजी स्ट्रक्चर कहीँ पनि थिएन, कसैले पनि दिएको थिएन, तपाईँले मात्रै त्यस्तो दिनुभएको थियो होइन। अनि क्लासमा पनि मैले धेरैले भनेको सुन्थेँ कि यो स्ट्रक्चरले त डाउट गर्थ्यो कि। अन्त एक्जाममा पनि झन् अरूले पनि त्यस्तै डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रक्चर युज गरेको सुन्दाखेरि त म्याम मैले भन्दा डिस्क्राइब इमेज सायद छवटा है कतिवटा आएको थियो, मैले धेरै छिटो सकाएँ कि त्यो, त्यही भएर डर लाग्यो कि म्याम अब के हो है, सबैले त्यस्तै स्ट्राटेजी फलो गरिरहेको छ, मैले मात्रै छिटो सकेर म त त्यहाँ रिडिङतिर पुग्न लागिसकेको थिएँ है। अनि त्यही हो, तर फेरि आयो है, 90 नै आयो स्पिकिङमा नै। त्यही भएर म्याम त्यही हो, डाउट नगर्नु, नजाने कुरा चाहिँ सिकाउँदैन त्यस क्लासमा। त्यही हो, सबैलाई बेस्ट अफ लक होइन, नडराउनु नआत्तिनु, जस दिनु एक्जाम, म्यामको कुरा सुन्नु, त्यही भन्छु म चाहिँ। अनि best of luck for everybody.